आ मर्ने आज हो कि भोलि, बाँच्ने कति हो कति, हो त्यस्तो मात्र हुन्छ मन।
कति कति
अन्त
यी आमा 84 वर्ष काटिसक्नुभयो। आमाको श्रीमानको मृत्युपछि एक छोरीले आमा र अपाङ्गता बहिनीलाई पाल्छु भन्दै बिहे नगरी बसेकी थिइन्। उनको पनि मृत्यु भयो। छोरीको मृत्युपछि आज यी आमा र छोरीको बिजोग अवस्था छ।
तपाईँको छोरा भयो कि भएन आमा?
भएनन्, छैनन्।
छोरी थिए होइन एउटा, अर्को छोरी थियो, बित्नुभयो छोरी?
छोरी बित्यो, के आयो,
छोरीले त बिहे नगरी बस्नु भएको थियो होइन?
बिहा नगरी आमा पाल्छु भनेको थियो र यिनै गयो। के गर्ने, भगवान लिन आएपछि कसले रोक्छ र खै।
छोरीले किन त आमा बिहा नगरी बस्नु भएको फेरि?
आमा पालुला बिहा गर्दैन भन्थ्यो। खै त
अनि के भएर बित्नुभयो त त्यसो भए?
के भयो के भयो, जेन्डेसले बेचेको छ भने त्यतिखेर अस्पताल डुलाए, पोखरा कहाँहरू पुऱ्याएर
भनेपछि आमाका छोरा थिएनन्, एउटा छोरी सपङ्गा अलि हामी जस्तो हिँड्न डुल्ने बोल्न सक्ने छोरी थिइन्। त्यही छोरीले छोरा नभएको कारणले मैले आमा पालेर बस्छु भनेर बस्नु भएको थियो होइन? त्यही छोरी बित्नुभयो।
बित्यो के र, अन्त के गर्ने।
हामी नेपालीहरू विदेशमा दिनरात मेहनत गर्छौँ। आयुस र एलिजा जस्ता टिकटकमा रेला गर्ने जोडीलाई लाखौँको गिफ्ट फालेर करोडौँको गाडी र घर किन्ने वातावरण सृजना गर्छौँ। तर यी आमा र अपाङ्गता छोरीलाई हेर्नुहोस् त, कसैको सहारा छैन। हामीले कहिलेकाहीँ आउँदा जाँदा दिएको सहयोगको भरमा बिहान बेलुका चुलोमा आगो बल्छ। दर्शकहरू,
आमालाई नमस्कार है।
नमस्कार नानी बाबु।
अनि आमाले हामीलाई चिन्नुभयो?
चिनिन त आइङ्गी बिसर्या क्या म त सम्झिन त सम्झिन्थेँ है, परारमा नआउने नानी बाबुहरू चल कता गएछन् भन्थेँ भन्न त टक्क म चिन्दैन क्या, आँखा देख्दैन।
ए भनेपछि पहिला पहिला आउने नानी बाबुहरू आजभोलि आउन छोड्नुभयो, कहाँ जानुभएछ भन्नुभएको थियो?
कता गएछन् नचाल आन्नन् भनेको थिएँ।
ए अनि कस्तो छ त आमालाई अहिले?
ए कस्तो होला बाबु, सन्चै छ, के गर्ने त, जस्तो बानी बेहोरी बस्नुपर्ने रहेछ। भगवान्ले लिन आएन, यस्ताहरूसित बस्नुपर्ने रहेछ।
श्रीमानको मृत्युपछि झन् धेरै दुःखको दुःख भयो तपाईँलाई।
दुःख त भयो त,
श्रीमान हुँदा पनि दुःख थियो कि आमा? श्रीमान हुँदा अलिक ठिक थियो आमा तपाईँलाई?
पहिला ठिकै थियो त। ए छेम्पतीहरू थिए, वन जान्थ्यौँ, घाँस काटेर आन्थ्यौँ, दाउरा गरी आन्थ्यौँ। अचेल त झन् म त न वन जान्छु, जान सक्छु, सम्पत्ति पनि छैनन् एउटै। यहीँ बस्छौँ आमा छोरी, कल गर्छौँ, पिटापिट पनि गर्छौँ,
लडाइँ पनि हुन्छ कहिले काहीँ?
गाली पनि गर्छु, हुन्छ त बै।
के कुरामा लडाइँ हुन्छ आमा भन्नुहोस् त?
पिसाब गर्न बाहिर जा भन्दा नजान्दा झगडा हुन्छ त। अब हिँड्न सके पो जाओस्, जान्न, अन्त झगडा हुन्छ, पिटापिट हुन्छ, लडाइँ नै खेल्छौँ।
ए
ए के गर्ने,
छोरीलाई पिसा गर्न जा बाहिर भन्नुहुन्छ, छोरी हिँड्न सक्नुहुन्न, अनि कहिलेकाहीँ रिस उठ्छ आमालाई।
हिँड्न सक्दैन, अन्त रिस उठ्छ, झगडा हुन्छ तीमा। अरू के होस्, अरू खानामा होइन, लानमा होइन, लानुको दुःख पनि छैन, खानाको दुःख पनि छैन बाबु।
अनि आमाले अनि सम्पत्ति भन्नुभयो, सम्पत्ति भनेको के हो आमा?
गाई भैँसी भेडा बाख्रा अहिले त छैनन्, रित्तै छन्।
ए यो गाई भैँसी बेडा बाख्रा भयो भने मात्र धनी मान्छे भइन्छ।
होला हुने रहेछन् कता छन् त धनीहरू, गाई भैँसी पाल्नेहरू।
किन त्यस्तो हुन्छ त फेरि आमा?
ऐ कोनि त उनलाई खान लान पुग्छ, ऋण लान्छन्, असामी लान्छन्, तान्छन्, खान्छन्, त्यो डिङ्गाहरू बेच बिकान गर्छन्, त्यसो गर्छन्। हामी त के छैन, बेच्ने पनि छैन, ल्याउने पनि छैन। ए हामी दुईवटा त कहिले कल गर्छ,
खासमा तपाईँले बेच्ने के बेच्नुहुन्छ आमा? तपाईँको केही छ बेच्ने चिज?
केही छैन हाम्रो त, बेच्ने पनि छैन, किन्ने पनि छैन, किन्दा नि किन्दैनौँ, बेच्दा नि बेच्दैनौँ, छैन कि जात हाम्रो त। ए आ मर्ने आज हो कि भोलि, बाँच्ने कति हो कति, हो त्यस्तो मात्र हुन्छ मन।
कति कति
अन्त कहिले कल गर्छौँ, कहिले मिल्छौँ।
अनि हामी यहाँ नआउँदा छोराहरू कता जानुभएछ, अब आउन छोड्नुभयो के भन्नुभएको थियो?
कता त्यो त सम्झिन्थेँ म, कता गएछ नि वरा चल्ता आन्नन्, कता बिर्सिरहेछन् कि भन्थेँ मैले।
किन बिचरा
यसले फोन गर्ने रहेछ, मलाई थाहा छैन।
मैले तपाईँले फोन आन्दा म उठाएर म आउँछु दिदी, म यस्तो व्यस्तमा छु, पछि आउँछु भनेको थिएँ नि होइन?
मङ्सिरमा आउँछन् दिदी भन्नुभएको।
आइयो नि आम दिदी।
आइयो, भेट भइयो, सन्त भयो। तिमी रहेछौ हामी छौँ अझसम्म। फेरि घुम्दाखेरि हामी हुन्नौँ कि भन्ने
त्यस्तो हुन्न, तपाईँ भाग्यमानी हुनुहुन्छ।
के
हामीले अब भेट्न पाइरहेछौँ होइन, अब सास रन्जोले भेट्ने त हो नि आमा, होइन र?
त नि, त नि सासु फेरि भेटौँला कि नहोम्ला नि त।
तपाईँको छोरा भयो कि भएन आमा?
भएनन्, छैनन्।
छोरी थिए होइन एउटा, अर्को छोरी थियो, बित्नुभयो छोरी?
छोरी बित्यो, के आयो,
छोरीले त बिहे नगरी बस्नु भएको थियो होइन?
बिहा नगरी आमा पाल्छु भनेको थियो र यिनै गयो। के गर्ने, भगवान् लिन आएपछि कसले रोक्छ र खै।
छोरीले किन त आमा बिहा नगरी बस्नु भएको फेरि?
आमा पालुला बिहा गर्दैन भन्थ्यो। खै त
अनि के भएर बित्नुभयो त त्यसो भए?
के भयो के भयो, जेन्डेसले बेचेको छ भने त्यतिखेर अस्पताल डुलाए, पोखरा कहाँहरू पुऱ्याएर।
भनेपछि आमाका छोरा थिएनन्, एउटा छोरी सपङ्गा अलि हामी जस्तो हिँड्न डुल्ने बोल्न सक्ने छोरी थिइन्। त्यही छोरीले छोरा नभएको कारणले मैले आमा पालेर बस्छु भनेर बस्नु भएको थियो होइन? त्यही छोरी बित्नुभयो।
बित्यो के र, अन्त के गर्ने,
ओहो, अनि कतिको दुःख लाग्छ आमा त्यो छोरीलाई सम्झिँदा?
दुःख लाग्छ के अरे, हृदय फाट्छ त सम्झिँदा। के गरौँ।
अनि छोरीको नाम के थियो आमा?
भीम कुमारी थियो,
ए भीमकुमारी। ए भीमकुमारीले बिहे पहिला चाहिँ धेरैले माग्न आउलान्, माग्न आउँदा के भन्नुहुन्थ्यो?
उसले जान्न भन्थ्यो, जान्न भन्थ्यो, म बिहा गर्दैन भन्थ्यो।
हो र? किन गर्दैनौ भन्दा के भन्नुहुन्थ्यो छोरीले?
किन बिहा गर्ने, क्या खान पाइन्छ र बिहा गर्ने भन्थ्यो, यति भन्थ्यो। हो हो उसै भन्थ्यो,
के खान पाइन्छ र भन्नुहुन्थ्यो।
क्या खानु पाइन्छ र बिहा गर्ने, गर्दैन भन्थ्यो।
अनि उहाँलाई पनि अब बस जन्मिने यस्तो जन्मिनु भयो कि पछि यस्तो हुनुभयो?
पहिला त राम्रै थियो, पछि यस्तो भएको।
ए पहिला राम्रै हिँड्नुहुन्थ्यो।
हिँड्दैन थियो, यसो गरी बस्दैन थियो, यसो गरी हामीसँग बस्दैन थियो, बस्थ्यो।
ए भनेपछि पहिला राम्रो बस्नुहुन्थ्यो,
पछि पो झन् झन् पछि झन् पछि यस्तो भयो।
झन् त्यो शरीर बटारिँदै गयो होइन? हजुर,
चुलामा पुरिरो रे खुट्टा, खुट्टा चुलामा हालेको रे।
चुलामा पर्नु भएको हो? ओहो, खुट्टा चुल्हामा हालेपछि झन् खुम्चियो।
झन् चामडा चुम्रु भएर त यस्तो अचेल त बाहिरभित्र गर्नु सक्दिनँ, अन्त झन्
ओहो, ए अहिले पहिला घिर्सेर गर्नुहुन्थ्यो, अहिले गर्न सक्नुहुन्न?
अलिअलि गर्छ अचेल त, अहिले अहिले
ए धौधौ गरेर बाहिरभित्र गर्नुहुन्छ।
धौ धौ बाहिरभित्र गर्छ।
ए अनि यसरी बसिरहँदा होइन, अब एउटा उमेरको आमा हुनुहुन्छ, 84 वर्षकी आमा, आमालाई पाल्ने बेलाको समयमा तपाईँलाई पाल्नु भएको छ, कस्तो हुन्छ दिदी तपाईँलाई?
म सक्नुहुन्थ्यो भने आमालाई कस्तो हुन्थ्यो नि।
तपाईँ सक्लो हुनुहुन्थ्यो भने आमालाई पाल्थे होला भन्ने हुन्छ।
हजुर।
तपाईँलाई पनि छोरी सक्लो भएको भए अहिले नानातिना खेलाउँथे होला, मलाई पाल्थे होला भन्ने हुन्छ।
हुन्छ के र बाबु, ऊ के गर्ने, नाति नातिना खेलाउने बेला त खै त आफूलाई चाहिँ बुढी खेलाउनु लाग्यो अब के गरौँ त।
अनि यो कतिको तातो छ आमा?
तातो हुन्छ त छारेकै छैन, यी यहाँ आगो फुत्किन्छ कता हो।
ओहो,
हिजो
कसले ल्याइदिएको यो?
तिमी नानी बाबुहरू ल्याइदिएको त यो यी
यो ल्याइदिएको नि मस्ती भयो आमा होइन?
मस्तै भयो, आफू पात्न लाग्यो।
राम्रै परेको रहेछ।
राम्रै रहेछ।
अब फेरि आउँदा अर्को लिएर आउँला आमा है।
ए कति अभिभाराहरू कति बोक्ने हो र बाबु।
होइन, तपाईँको भाग्यमा छोराले भनेर भन्न लेखेको रहेछ हामीलाई होइन, त्यही भएर हामी बेला बेलामा आइरहेको छौँ आमा, सम्झिरहन्छौँ।
हामी सम्झिन्छौँ के र बाबु, पोहोरमा नुहाउने नानी बाबुहरू कता गएछन् आन्नन् भन्छु क्या मैले। यसले फोन गर्ने रहेछ, फोन रहेछ सर, म फोन गर्न जान्दैन पो।
के कह्यौ?
अनि
सुर्ती सुर्ती खाएको
सुर्ती खाएपछि के हुन्छ आमा?
खाने मन लाग्छ है।
भोक मेटिन्छ यसले?
बोक्ता मेटिन्न, आफ्नो अम्मल बनाएको हो अम्मल।
त्यो खाएपछि के हुन्छ?
पहिला भुसा खान्थेँ सुल्पामा, यस्तो यस्तो ठोस्के पारेर खान्थेँ। खासो लाग्यो बेस पारी उन्डो भए त खासो लाग्यो र सुर्ती खान लाग्यो।
ए काँसो लाएर अहिले सुर्ती खान लाग्नुभयो। अनि आमा अब अहिले त बरु तपाईँ हाँस्नुहुन्छ, डुल्नुहुन्छ, पानी जोड्न जानुहुँदो रहेछ, खाना पकाएर खुवाउनुहुन्छ होइन, भोलि तपाईँको सेखापछि छोरीले के गरिन् भन्ने चिन्ता हुन्छ कि आमा?
चिन्ता हुन्छ कहाँ जाला यो म मरेपछि बन्ने हुन्छ के र बाबु, के गर्ने, धन त छुट्छ के र, मनमा कुरा त खेल्छ के र। यसले नि म आमा मरेको त जाउँला भन्यो होला भन्छु। सम्झिँदा राति निन लाग्दैन, कता जाला।